लाग्न सुरु गरिहाल्छ हाँस्न नजान्ने मान्छेलाई। एकचोटि राधे राधे भनिदिनु सबैले। जो हाँस्न छोडो अब दम रोग लाग्छ है उसलाई, ध्यान दिनुहोस्। गाई हाँसेको देख्नु भएको छ? भैँसी हाँस्छ त हाँस्दैन, भगेरो हाँस्छ हाँस्दैन, कमिलो हाँस्छ, हाँस्ने त हामी मान्छे नि हो। त्यसैले जो हाँस्दैन भने उसलाई रोग लाग्छ, के दम रोग लाग्छ, मुटुको रोग लाग्छ, मानसिक प्रब्लम हुन सक्छ। हाँस्नु पर्छ जीवनमा। साना केटाकेटी कति राम्रो हाँस्छन् उनीहरू, दिनमा 3-4 चोटि हाँस्छन्, कति राम्रो हुन्छ। हाँस्ने मान्छे राम्रै हो, नहाँस्ने मान्छे कबर बस्छ, आफैलाई बिगार्छ, फेरि अर्कोचोटि हाँस्ने लायक पनि हुँदैन उहाँ। फेरि अर्कोचोटि आउँदाखेरि। त्यसैले हाँस्नु भनेको यो जीवनको सबैभन्दा धेरै ठुलो सौन्दर्य हो, श्रृङ्गार। श्रृङ्गार हो हाँस्नु नि एउटा श्रृङ्गार। हाँस्ने मान्छेले धेरै मेकअप गर्नु पर्दैन, राधे राधे भनिदिनै पर्छ। अलि ठुलो स्वरमा भनिदिनुहोस् न राधे राधे। हाँस्ने मान्छेले धेरै गडङ गुजुङ लगाइराख्नु पर्दैन, त्यसै राम्रो। त यहाँ के थियो बोले, भगवान नारायण लक्ष्मीको रूपलाई देखेर एकचोटि हाँस्नु भएछ। त्यो देखेर लक्ष्मी सशङ्कित हुनुभयो, कतै मेरो मुखको रूप त छैन भन्ने लागेछ क्या लक्ष्मीले। किन हाँसे त विष्णु, मेरा नारायण किन हाँस्नु? लक्ष्मीले आफै खिन्नताको बोध भयो। तर विष्णु भगवानले पनि यहाँ गल्ती त गरेकै हो, तर विष्णु भगवान पनि लक्ष्मीलाई हेरेर हाँस्नुभयो। तर कारण के थियो? भगवती मायाकै एउटा मोहजाल थियो, मायाको जाल, आमाकै एउटा चाहिँ मोहित, सारा जरा आमामै कतिखेर हाँस्ने के गर्ने, हामीले चाहेर हुन्छ र। त्यसैले भगवान विष्णु लक्ष्मीलाई देखेर हाँस्दाखेरि लक्ष्मी सशङ्कित हुनुभयो, ए मेरो रूप कतै कुरूप त भएको छैन, मलाई हेरेर प्रभु किन हाँस्नुभयो? यसरी बिना कारण त भगवान नारायण कहिले नहाँस्नु पर्ने, किन? शान्ताकारं भुजगशयनं, नारायण त बहुत गम्भीर मुद्रामा हुनुहुन्छ, अरू देवता जस्तो होइन। नारायण जतिखेर पाए त्यतिखेर हाँस्नुहुन्न, अरू देवता जस्तो होइन। राम सधैँभरि मुस्कुराइरहनुहुन्छ, कृष्ण पनि मुस्कुराए। कृष्ण राम जति मुस्कान त अरू कृष्णमा पनि थिएन, हेर्नुहोस् त फोटाहरू। सशङ्ख चक्रम सकिरीट, देवताहरूबाट पनि हामीलाई धेरै ठुलो ज्ञान मिल्छ हो भक्तजन। राम त सधैँभरि जस्तो अवस्थामा वनवास जाँदाको परिस्थिति छ, पछि आएर राज्यमा बस्दा पनि एक समान राम भगवान। त्यसैले यहाँनिर के थियो, विष्णु भगवान त त्यति बिना कारण हाँस्नै हुन्न थियो, हाँसिराख्ने लोग्ने भए पनि ठिकै छ भनेर यसो श्रीमतीले चित्त कहिले प्राय नहाँस्नु। हाँसिराख्ने मान्छेलाई त ठिकै छ, कहिले कहिले त्यस्तो भइहाल्छ, गृहस्थ जीवन हो। तर एउटा कुरो तपाईँहरूलाई भन्दैछु म, के भनेर भन्दा मान्छेहरूको अहिले घर घरबाट हाँसो निस्केर जाँदैछ। घरमा बाँच्नेको हाँस्ने फुर्सद रहेनछ अहिले, धेरैको हेर्छु सबै थोक छ, धन सम्पत्ति वैभव छ, हाँस्न छोडी के गर्नु त्यो पैसा, के गर्नु त्यो घरले, पछि त्यही रमिता हुन्छ, ब्याङ ब्याङ ठिक्क पर्यो, पानी लगाउँदै नि धेरै मोटर चलाइ चलाइ अब खाइ धो पार्दै लान्छन् घाटतिर, घर त हेरेको हेरै गर्छ, के गर्नु। त्यसैले घर राम्रा होस् कि नहोस् ठिक छ, जे जस्तो छ समयअनुसार बनाउँदै जानु, तर के हो न मुस्कान, पारिवारिक स्नेह, पारिवारिक प्रेम, त्यो सफलता हो जीवनमा। सबैभन्दा धेरै ठुलो सम्पत्ति त्यो। मान्छेको घरबाट हाँसो निस्केर जानु सबैभन्दा धेरै ठुलो दरिद्रताको आगमन हुनु हो त्यो घरमा, सम्पत्ति वैभव भएर पनि। त्यसैले त्यो परिस्थिति हामीले स्वतः बनाउनु पर्दो रहेछ। मेरो भगवान किन हाँस्नुभयो? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हे लोकनाथ, आज किन बिना कारण हाँस्नुभयो तपाईँ? मलाई यो उचित लागेन। लक्ष्मीले आफै म आफू कुरूप छु कि भन्ने भान भयो। उनी पनि भगवती माताको मायामा वशीभूत भइन्, लक्ष्मी स्वयं पनि, नारायण पनि माताको मायामा वशीभूत हुनुभयो, हाँसिदिनु भयो, लक्ष्मीलाई क्रोध आयो र लक्ष्मीले क्रोधित हुँदै हुँदै उहाँले हठात विष्णुलाई श्राप दिनुभयो, तपाईँको शिर काटियोस्।
शरीरबाट अलग होस्। जुन शरीर, जुन शिरले देखेर मलाई हाँसो, यो शिर चाहिँ एक दिन काटिनु पर्यो। ल हेर्नुहोस्, ठ्याक्कै श्राप परिगयो। जसलाई देखेर तपाईँ हाँस्नुभयो यो शिर एक दिन काटियो भनेर श्राप दिनुभयो देवताहरूले। यसको अर्को कारण पनि यही हो। त्यसैले अब यहाँ देवी भगवती माताले के भन्नुभयो, आखिर विष्णुलाई पनि श्राप परेको छ, विष्णुको शिर काटिनुको कारण पनि यही हो। तपाईहरू बहाना मात्रै हो, माया त मेरै हो। फेरि एउटा कुरो छ भोलि के, यो हयग्रीव दानवलाई मैले वरदान दिएको छु, तेरो जस्तै शिरवालाद्वारा मात्रै मृत्यु होस् भनेको छ। त्यसैले सुन्नुहोस्, तमोगुणको आराधना गरेर वरदान पाएको यो हयग्रीव मातिसकेको छ। त्यसैले अब विष्णुले नि उसलाई विष्णुको शिरमा गएर घोडाको शिर काटेर लिएर आउनु, त्वष्ट नाम गरेका ऋषिले शिर जोडिदिनु हुनेछ अनि विष्णुले हयग्रीव दानवलाई वध गर्नुहुनेछ। नभए त यो हयग्रीवले सबैलाई अत्याचार, अन्याय, घुसखोरी, पैठारी गरिरहेको छ। यो मेरो माया। आमाले यति भनिदिइसके पछाडि सबैका सबैजना गए, घोडाको शिर काटेर लिएर आए। त्वष्ट ऋषि प्रजापतिले विष्णुको शरीरमा गएर त्यही घोडाको शिर जोडिदिनु भयो। बोल लक्ष्मीनारायण भगवानको, हयग्रीव अवतार भगवानको, स्वयं हयग्रीव अवतार भगवान त्यहाँबाट प्राकट्य हुनुभयो, बिउजिनु भयो भगवान। देवी भगवती अन्तर्धान हुनुभयो। अनि देवताहरूले विश्वकर्माद्वारा विष्णुको शरीरमा घोडाको शिर जोडिदिए। अनि विष्णुले हयग्रीव नाम गरेको जो दानव थियो त्यसलाई गएर वध गरिदिनु भयो। यसकारण त्यो विष्णु भगवान पनि भगवती मायाकै शक्तिमा रहेर आफ्नो शिरलाई छेदन गरेर हयग्रीव अवतार धारण गर्नुपर्ने कारण यो एउटा कारण यही छ। त्यसैले यहाँ भन्नुहुन्छ, व्यासेन तो तपस्तप्त्वा कथम उत्पादितः सुखः विस्तारं ब्रूहि संकल्प यश्री त्वं कृष्ण तत्त्वया। ए व्यासजी, यी सारा प्रसङ्गहरू सुनाउँदै सुनाउँदै देवर्षि नारदजीले भन्नुभयो, हे व्यासजी, तपाई पनि अब पुत्र कामनाको लागि भगवती माताकै शरण पर्नुहोस्। किन उहाँले नि सबैलाई जे जे गर्नुपर्ने हो त्यो व्यवस्थापन गराइदिनु हुँदो रहेछ। आमाको अलावा अरू कसको शक्ति छ यो धरतीमा? त्यसैले अब नारदले सल्लाह दिनुभयो र भगवती माताको मन्त्र जप्नुहोस्। कुन? भोलि एकाक्षरी मन्त्रको जाप गर्नुहोस्। ओम ऐं, हेर्नुहोस् साह्रै मन्त्र है। ओम ऐं ह्रीं क्लीं चामुण्डाय भन्न आउँदैन, केही फरक पर्दैन, तर ओम ऐं यस्तो बीज मन्त्र हो। ऐं गर्नु कहिले कहिले तपाईँ हामी पनि काहीँ दुर्घटना हुन आँट्यो भने ऐ उच्चारण हुन्छ। हजुरले यो गर्नु, यो बीज मन्त्र हो देवीको, अरू कुनै पनि मन्त्र आउँदैन। ऊ त्यहाँ रोडमा कोही दूर ऐ हुन्छ कि त्यो अचानक त्यो आफै हुन्छ, त्यो देवीको बीज मन्त्र हो। यस्ता यस्ता देवीको बीज मन्त्रले कल्याण गरेका कथा देवी भगवतीको चरित्रहरूमा आउँछ। भोलि पर्सि हामी सुन्ने नि यही प्रसङ्ग, ए बीज मन्त्र ऐया भन्दा पनि त्यो ऐ नै चढ्न खोज्छ खास, त्यही शब्द उच्चारण त्यही हो, अपभ्रंश मात्रै हुन्छ कतिवटा शब्दहरू। तर एकाक्षरी मन्त्रको जाप गर्न थाल्नुभयो, देवीको ध्यान गर्न थाल्नुभयो। मणिदीपवासिनी दुर्गा भवानी, मणिदीपवासिनी दुर्गा भवानी, ए दर्शन दिउ हामीलाई धन्दै नमानी। मणिदीपवासिनी दुर्गा भवानी, दर्शन दिउ हामीलाई धन्दै नमानी।
दर्शन देऊ हामीलाई
धन्दै नमानी।
बस्ने हे भगवती माता, व्यासजीले स्वयं एकाक्षरी बीज मन्त्रको जाप गर्न थाल्नुभयो आज त्यहाँ बसेर माताको। र तपस्या गर्दै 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 आराधना गर्न लाग्नुभयो। इन्द्रलाई मनमा डर भयो, सशङ्कित भए इन्द्र। इन्द्र भनेको नि देवता त हो, तर साह्रै स्वार्थको नाम हो। ध्यान दिनु है, आजको कथा एकदम मार्मिक हो, बुझ्नुपर्ने कथाहरू आउँछ। इन्द्रलाई साह्रै धेरै डर लाग्छ, कसैले धर्म कर्म पूजापाठ बढी गर्न आँट्यो भने विघ्न हालिदिन्छ। तर व्यासजीको तपस्या देखेर इन्द्र डराए, शङ्करलाई गएर सुनाए। शिवले इन्द्रलाई भन्नुभयो, जाउँ व्यास भएको ठाउँमा भन्नुभयो। र तपस्या गर्दै हुनुहुन्थ्यो देवीको प्राकट्य हुनुभयो भोलेनाथ। शिव र शक्तिमा पनि त अन्तर त छैन। अनि व्यासले भन्नुभयो, तपाईँको तपस्याबाट म प्रसन्न भएको छु। इन्द्र डराउनु भयो र अब तपाईँलाई इच्छा छ पुत्र प्राप्ति होस् भन्ने, जान्नुहोस् आफ्नो आश्रममा पुत्र प्राप्ति हुन्छ। भोलेनाथले भन्नु, तपाईँलाई पुत्र प्राप्ति हुन्छ, जानुहोस् आफ्नो आश्रममा भनेर भनिदिनु भयो। र व्यासजी भगवान शङ्करको वन्दना गरेर फर्केर आफ्नो आश्रम आउनुभयो, जुन आश्रमको नाम थियो सम्यप्रास। सम्यप्रासमा आउनुभयो। अब एक दिन व्यासजीले प्रत्येक दिन अब यज्ञमा अग्नि प्राकट्य गर्नु पर्थ्यो। अग्नि प्रकट गर्नको लागि अरण्य मन्थन गर्दै हुनुहुन्थ्यो, बीचमा घर्षण गर्दै हुनुहुन्थ्यो। बाँस घोट्ने, पहिले पहिले यज्ञहरू गर्दाखेरि बाँस घोट्ने चलन थियो, अन्तिममा गएर हवन गर्नु। अहिले पनि कता कता छ, सलाई कोरेर सलाई पारेर भएन, बाँसले बाँसलाई घोट्दाखेरि आगो बल्थ्यो, त्यो आगोद्वारा हवन गर्ने पद्धति थियो हाम्रो, अहिले पनि छ पहाडतिर यदा कदा काहीँतिर बहुत राम्रो चलन हो। सलाई बारुदहरू भनेर भन्दा त्यो एकदमै राम्रो प्रचलन हो। अलि हामी अल्छी भयौँ, सुविधाहरू बढी आए, त्यही भएर पनि हो, त्यस्तो समय हट्दै गएको। अब व्यासजी के गर्दै हुनुहुन्थ्यो, अरण्य मन्थन गर्नको लागि बीचमा घर्षण गर्दै हुनुहुन्थ्यो। र घर्षण गर्दै गर्दै जाँदा उहाँको मनमा कुरो आयो, ल हेर शिवजीले मलाई वरदान दिनुभयो, आमाको मन्त्रको जाप त गरेँ, अब पुत्र प्राप्ति त हुन्छ भन्नुभयो, अब पत्नी बेगर पुत्र कसरी हुन्छ, श्रीमती नै छैनन्। अघि सोध्नु पर्ने रहेछ भोलेनाथलाई, श्रीमती बेगर कसरी सन्तान हुन्छ त, सम्भव छ भने सम्भवै छैन। पत्नी नभएको हुनाले अब कसरी सन्तान प्राप्त गराउनु, यही मनमा सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै शक्तिकै कारणले सिंचित भएर शिवको प्रेरणाले जहाँ व्यासी अरण्य मन्थन गर्दै हुनुहुन्थ्यो, बाँस घोट्दै हुनुहुन्थ्यो, त्यो अगाडिबाट घृताची नाम गरेकी अप्सरा ठिक्क अगाडिबाट हिँडिदियो। बडा उसले आफ्नो हावभाव प्रस्तुत गर्दै शिलामा ढलेकी रूपमा बलेकी 32 वटा दाँतहरू हाँस्दै हाँस्दै मन्द मुस्कानले व्यासीको अगाडिबाट निस्किदिए। शिवजीकै शक्तिकै प्रेरणा। जब अगाडि बढ्दै बढ्दै जान थाली, व्यासजीले देख्नुभयो र मनमा नै विचार गर्नुभयो, ओहो कतै मेरै पत्नी त होइन नि भन्नुभयो। तर ना यो त अप्सरा हुन्। एउटा कुरो, मैले यी अप्सरालाई पत्नी बनाएँ भने के हुन्छ, मेरो तपस्या निष्फल हुन्छ, जगतमा मेरो उपहास हुन्छ, हाँस्छन् मान्छेहरू। अनि मेरो गृहस्थ आश्रम पनि के हुन्छ बोले शून्य हुन्छ। गृहस्थ आश्रम सम्भूतम सुखदम पुत्र कामदम स्वर्गदम च तथा प्रोक्तम ज्ञानिनम मोक्षदम तथा। किनभने पत्नी भनेको यस्तो चिज हो, हरेक कसैलाई पत्नी बनाउन मिल्दैन। व्यासजीले यहाँ मनमा सोच्नुभयो, त्यो घृताची नाम गरेकी अप्सरालाई देख्दाखेरि मेरै पत्नी हुन् जस्तो त लाग्यो, तर उहाँलाई पत्नी बनाउने इच्छा भएन। किन यी अप्सरा हुन् जसले जता नचाह्यो त्यतै नाच्छन् यिनीहरू, किनकि यिनीहरूलाई आफ्नो रूपमा अभिमान हुन्छ, घमण्ड हुन्छ, र कसैका पत्नी भएर पनि यिनीहरू रहन सक्दैन। त्यसैले एउटा कुरो, त्यो गृहस्थीलाई असलमा धर्मपत्नी प्राप्त भयो भने सन्तान जन्माउने, त्यति मात्रै होइन, त्यो सन्तानलाई परिवारलाई पनि स्वर्ग लिएर जाने काम पत्नीले गर्छ। पतिव्रता भन्छ नि, के हो पतिव्रता भन्नु? साडी लगाउनेलाई होइन, बिहानै उठेर बुढालाई ढोग्नेलाई पतिव्रता भनेको हुँदै होइन। त्यसो भन्यो भने त रिसाउनुहुन्छ अहिले।
पतिव्रताको साह्रै सजिलो अर्थ छ है भक्तजन, नजानेर मात्रै हो, हाम्रो शास्त्रले साह्रै सजिलो गरिदिएको छ। कहीँ हेपाहा प्रवृत्ति छैन, शास्त्रले कहीँ स्त्रीलाई अनादर गरेकै छैन। शक्ति त देवी भागवतले भन्छ शक्तिको महिमा कति छ। पतिव्रता भनेको के हो? बिहानै उठेर नुहाइधुवाइ गरेर पूजा गर्ने, दियो बाल्ने, त्यो होला, त्यो एउटा एक प्रकारको वातावरणमा लैजाला त्यो। तर पतिव्रता भनेको के हो? भोलि बिग्रिएको पतिलाई पनि, समाजमा कलङ्कृत भएको पतिलाई पनि सुधार्नेलाई पतिव्रता भनिन्छ। फलाना ठाउँमा नजानुहोस् है, समाजले कुरा काट्ला, त्यस्तो चिज नखानु है, इज्जत जाला भने पत्नी नि, अरू कसैले भन्दैन। हरेक पाइला पाइलामा पतिको सफलताको लागि सम्झाउने त पत्नी नै हो। त व्यासीले के भन्नुभयो, मैले यो अप्सरालाई, घृताची अप्सरालाई पत्नी बनाएँ भने यसले मलाई के सम्झाउँछ? किनकि यिनीहरू त सबै मायाका वशीभूत हुन्छन्, स्नेहका हुँदैनन्। यिनीहरूको हृदयमा स्नेह हुँदैन, माया मात्रै हुन्छ। मायामा घुम्ने मान्छे ऊ हर कसैको पनि हुन सक्दछ। स्नेह गर्ने चाहिँ मलाई पत्नी चाहियो नि, किनकि गृहस्थ जीवन अगाडि बढाउनु छ। यो मनमा सोच्दा सोच्दै स्वर्गदम च तथा प्रोक्तम, स्वर्गदम च तथा प्रोक्तम ज्ञानिन मोक्षदम तथा। आह, मैले यो अप्सरालाई मोक्षको बाटो यसले मलाई दिँदैन, मोक्षको बाटो यसले मलाई दिँदैन, धर्मको लागि साधक बन्दिन, बाधक बन्छ। फेरि यी अप्सराहरू त बडा चङ्गुलमा परेका हुन्छन्। पूर्वकालमा उर्वशी नाम गर्ने अप्सराको चङ्गुलमा परेका राजा पुरुरवाले पनि साह्रै दुःख पाएका थिए। पुरुरवाले आइहाल्छ त्यो কথা। पत्नीको कारण यति दुःख पाए, सारा भौतारिए उनी, पत्नी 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 भन्दै त्यो अप्सरालाई पत्नी बनाउँदा। त्यस्तै सुन्दर स्त्रीको मोहमा पर्दा बृहस्पति र चन्द्रमाले पनि दुःख बिहोर्नु पर्यो। भक्तवत्सल भगवानको धेरै राम्री पत्नी हुँदा पनि बृहस्पतिलाई दुःख भएन, चन्द्रमाको कारण लगिदियो। त्यसो भएको हुनाले यहाँनिर के भन्नुहुन्छ, रोले सुन्दरता सबैभन्दा ठुलो कुरो होइन, त्यो सुन्दरतामा साधना छ, श्रृङ्गार छ, सफलता छ भने त्यसै त्यो घरमा मुक्ति प्राप्त हुन्छ। नै हे म त यसलाई पत्नी बनाउँदिनँ, यही मनमा सोच्दै हुनुहुन्थ्यो। सोच्दा सोच्दै सोच्दा सोच्दै आज व्यासजीको मनमा एक प्रकारको भाव निश्चिन्त भएर उठेर आयो के त्यो घृताची अप्सरा हेर्दा हेर्दै ऋषिको व्यासजीले एकदम क्रोधभरि दृष्टिले हेर्नुभयो। उसको बारेमा कुरा गर्दा गर्दै गर्दा ऊ डराई, अब घृताची ला यसले मलाई श्राप पो दिने हुन् कि, अब श्राप पो दिने हुन् कि भनेर एकदम डराई हडबडाई त्यो। र ऊ डरले त्यो अप्सरा घृताचीले सुगाको रूप धारण गरिन्छ। के को रूप? सुगीको रूप धारण गरिन्छ डरले। अनि त्यो घृताचीले हेर्दा हेर्दै सुगीको रूप धारण गरेर फुत्त त्यहाँबाट अगाडिबाट गई। व्यासजीको मनमा काम भावनाको जागृति भएर आएको थियो। उसलाई देख्दाखेरि विचलित हुनुभयो र व्यासजीको शरीरबाट शक्ति खस्यो, शक्ति नष्ट भयो त्यहाँबाट। र यही चाहिँ एक प्रकारको शक्ति अरण्य मन्थन गरेको ठाउँमा खस्यो र व्यासजीको त्यो तेजबाट नि तस्मात् सुख समुद्भूतो व्यास कृति मनोहर। कति पनि बेर लागेन अरे, गर्भमा आउनै परेन ती बालकले। त्यो शक्ति जब अरण्य हेर्नुहोस्, यज्ञको लागि आगो मास घोट्दै हुनुहुन्थ्यो, त्यो ठिक पात्रमा अरू केही चाहिएन, त्यहाँबाट एउटा फल प्राप्त भयो कि त्यो शक्ति जो वीर्यपात भयो त्यहाँबाट त तस्मात् सुख समुद्भूतो व्यास कृति मनोहर, सुन्दर एउटा सुखदेव नाम गरेको बालकको उत्पत्ति भयो। बोलो सुखदेव भगवानको, सुखदेव भगवानको। यो देवी भागवतको मत यस्तो छ। कल्पको कल्पान्तर अन्तर बेग्ला बेग्लै प्रसङ्ग आउँछ। व्यासीकी पत्नी बिटिका पिङ्गलाबाट पनि जन्म भएको प्रसङ्ग आउँछ, तर यहाँ त अरण्य मन्थन गर्दा देवी भागवतले भनेको छ पवित्र हुन्, यो कसैको गर्भमा आएका होइनन् सुखदेव, कसैको गर्भमा आएका होइन, साक्षात शक्ति प्राकट्य भयो। अनि सुखदेवजी सानैबाट आत्माराम हुनुहुन्थ्यो। बृहस्पतिबाट सानैमा धर्मशास्त्रको ज्ञान प्राप्त गर्नुभयो। अब आउने अध्यायमा गएर आफ्ना पुत्रलाई विवाह गर्नुपर्छ भनेर यहाँनिर व्यासजीले आफ्ना पुत्रलाई भन्दा साह्रै मार्मिक प्रसङ्ग अगाडि आउँछ, साह्रै मार्मिक प्रसङ्ग आउँछ।
तर यहाँनिर प्रश्न गरिदिए शौनकादि ऋषिहरूले, प्रभु हामीलाई एउटा कथा सुन्ने बीचमा इच्छा भयो। बोले के? त्यो हजुरले भन्नुभयो
काले परपारं सदा
पुरुरवाले स्त्रीको कारणले गर्दा दुःख प्राप्त गर्नु पर्यो। कसरी उनले त्यो दुःख प्राप्त गरे, कसरी उनले धोका दिए भन्दा बृहस्पतिबाट चन्द्रमा, बृहस्पतिको चन्द्रमा, ताराको कथा, बुधको जन्म, पुरुरवाको जन्मको प्रसङ्ग आउँछ। यहाँ त लामो कथा छ, छुट्टै छुट्टै कथा छ, तर मैले पुरुरवाको प्रसङ्ग यहाँ सुनाएँ।
दैवयोगतहं
र सूर्यवंशका राजकुमार थिए श्राद्धदेव मनु, अनि यिनैको वंशबाट अगाडि हुँदै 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 गएर यही पुरुरवाको जन्म भएको थियो। यो प्रसङ्ग अगाडि आउँछ महात्म्यको चर्चामा पनि, त्यसलाई मैले जोडिनँ। र पुरुरवाले उर्वशी नाम गरेको अप्सरासँग विवाह गरेर पत्नीकै वशमा भएर अन्तिममा वैराग्य प्राप्त गरेका थिए। त्यो उर्वशीले नै ज्ञान पनि गराइदिएको थियो। ऋषिहरूले भने इलापुत्र पुरुरवाको सम्पूर्ण कथा हामीलाई बताइदिनुहोस्। सुतजीले भन्नुभयो, हे ऋषि हो, एक दिन पुरुरवा वनमा जाँदाखेरि अप्सरासँग भेट गरे, भेट भयो। किन त्यो अप्सरा
अनार्यभावं रसना
उर्वशी नाम गरेको अप्सरा थिए,
ब्रह्मणां
उसलाई ऋषिको श्रापले गर्दा यो धरतीमा मानव बनेर घुमिरहेको थियो
बुद्धे समालोक्य पाणिं गृहीतुं समेव
केही समयको लागि। र एक दिन पुरुरवाले वनमा भेट्नुभयो र उर्वशीलाई गएर प्रेम गर्छु तिमीलाई, म चाहिँ जीवन सङ्गिनी बनाउँछु भनेर पुरुरवाले भनेछ। त्यो उर्वशीले भने ठिकै छ, तपाईँ जस्तो राजा, तपाईँ जस्ता चक्रवर्ती सम्राट, हजुरकी पत्नी बन्नु यो मेरो अहोभाग्य हो, अनि तिमी सुन्दरीलाई म पत्नी बनाउँछु भनेर भन्दा त्यो उर्वशीले तीनवटा शर्त राखिछ। के के तीनवटा शर्त राखी? एता पूर्णकौ राजन न्यस्तौ रक्षस्व मानद घृतं मे भक्षणं निन्यं नान्यं किञ्चित् नृपासनम्। तीनवटा शर्त अरे क्या। अब राम्री छिन् नि त, स्वर्गबाट आएकी अप्सरा, हामी छोरा मान्छेले पनि अलि राम्री पत्नी बिहे गर्नु पर्यो भने चाहिँ दुई चारवटा शर्त मान्नै पर्छ अरे है। के गर्नु, अलिअलि अब मान्नै पनि पर्यो। यहाँ यही भन्नुहुन्छ, श्रीमती राम्री भइन् भने श्रीमानले एक दुईवटा कुरा मानिदिनुपर्छ, नभए घुर्क्याइ बढी हुन्छ। अब त्यहाँ माया पनि हुन्छ, स्नेह पनि हुन्छ। यहाँ त साक्षात् स्वर्गकी अप्सरा आउँदा उसले भने तीनवटा शर्त छन्, भोलि तीनवटा होइन सयौँ शर्त मान्न तयार छु। नै नै तपाईँसँग म बिहे गर्छु, तपाईँको पत्नी भएर बस्छु, तर तीनवटा शर्त मान्दिनु पर्यो। भोलि के के तीनवटा शर्त भन्दा यहाँ उनले भनिन् मेरा तीनवटा शर्त एता पूर्णकौ, हजुर मैले दुईटा भेडाका बच्चा लिएर आएको छु, यसलाई रक्षा गर्न सक्नुपर्छ। जुन दिन यो भेडाको बच्चा कसैले हरण गरिदिन्छ त्यो दिन तपाईँलाई मैले छोडिदिन्छु। यो दुईटा भेडाको बच्चा रक्षा गर्न सक्नुहुन्छ भने? अरे म राजा यत्र पाले सुसारेहरू छन्, एउटा दुईटा भेडाको बच्चा राख्न सक्दैन, रक्षा गर्छु। अर्को दोस्रो शर्त भन्दा मलाई खानामा घिउ मात्रै चाहिन्छ। अहिले त घिउ गलाउन थाल्यो हामीलाई, हो कि भन्नु? पहिले पहिलेका आमा बुवाहरू झ्याम झ्याम घिउ खाउँदै छोराछोरी पनि दराज। अहिले घिउ खाऊ न भनौँ गर्छन् नाक बङ्खाएर नाक थुनेर, अनि के गर्नु, छोराछोरीहरू पनि खान छोड्यो, शक्ति नै छैन वर्तमान हरेक कुराहरू। अब त अहिले सबै विषै खानु परेछ, चाउचाउ खाऊ भाइ, चना खा, चिउरा, चिज बल सब विषै विष। फेरि यहाँनिर के भन्नु उसले, मलाई तपाईँले खानामा घिउ चाहिँ हुनैपर्छ, जुन दिन खानामा घिउ भएन त्यही दिन तपाईँसँग डिभोर्स हुन्छ, सम्बन्ध विच्छेद भने। कस्तो चाहिँ शर्त राखे? दुईटा भेडाका बच्चा राख्नु पहिलो शर्त, दोस्रो शर्त खानामा घिउ चाहिँ चाहिनै चाहिन्छ। वास्तवमा तपाईँहरूलाई पनि म भन्छु कि घिउ बेगारको भोजन खानु हुँदैन, पुग्दैन गुरुजी, पुग्दैन भन्दा अब खानामा घिउ नराख्नुहोस्, तर घरमा घिउ हुनुपर्छ। जुन घरमा घिउ हुँदैन त्यो घरको धुरीमा आएर, माथि आएर, शिरको माथि आएर असुरहरूले दृष्टि गर्छन् रे, त्यो अन्नमा, पानीमा, भोजनमा सह हुँदैन। घिउ छ कि छैन तपाईँहरूको घरमा? एक चम्ची भए पनि हुनुपर्छ नि, घिउ सकिएको दिन त राम्रो हुँदैन नि घरमा।
देवताहरू त्यही दिन छोडिदिन्छन्। जति नै आरती गर्नुहोस्, तिलको तेलमा बत्ती बाल्नुहोस्, लाख बत्ती बाल्नुहोस्, केही फरक पर्दैन। तर घिउ नखानुहोस् म के, तर घिउ एक चम्ची घिउ चाहिँ घरमा हुनुपर्छ। कलियुगको अमृत हो घिउ। घरमा गाई पनि पालेका छैन भने घिउ पनि छैन भने त बर्बाद भएन। त्यसैले हेर्नुहोस्, घिउ सकिनु हुँदैन। घिउ नभएको दिन नै देवताहरू पितृहरू पनि रुष्ट हुन्छन्। कस्तो रुख हो मेरा छोरा नातिहरू त हेर, गाई पनि पालेनन् पालेनन्, अब त घिउ पनि पो सक्यो। सबै निथारिनु हुँदैन नि घिउ छैन भने कता छिमेकीकोबाट अहिले काम चलाइहाल्नु 3 बजेपछि गएर। तर घिउ सकिएको दिन देवताहरू त्यो घरमा बस्दैन। पछि बताउन अलि पछाडि महत्त्व धेरै छन् यसपालि, सबैको महत्त्व आउँछ। त्यसो भएको हुनाले घिउ सकिनु राम्रो होइन। घिउ नभएको घरको अन्न खाँदाखेरि मान्छेको स्वभाव बिग्रिन्छ, चिडचिडापन हुन्छ, झर्किन्छन्, सेवा नगर्ने, दया नगर्ने, उपकार नगर्ने, आफ्नै आफ्नै तालमा हुन्छ। त्यो घिउले सबैको त्यस्तो वातावरण बनाइन्छ। देवताहरूको शक्ति, कुलहरूको शक्ति, त्यो घरमा एक प्रकारको वातावरण नै बेग्लै हुन्छ घिउमा। यति मात्रै अहिले भनिराखेँ, पछि अरू कारणहरू पछि भनौँला। यसले भने घिउ मात्रै खान दिनु पर्यो मलाई, जुन दिन भोजनमा घिउ हुँदैन त्यही दिन तपाईँसँग डिभोर्स। अर्को तेस्रो शर्त, यसले भने तपाईँलाई शयन गरेको अवस्थामा अरू बेला मैले निर्वस्त्र बस्न देख्न नपाऊँ। यसले यो तेस्रो शर्त गरे, शयन गरेको अवस्थामा मात्रै, र शयनको अलावा अरू कुनै बेला तपाईँलाई मैले शरीरमा वस्त्र देखिनँ भने त्यही दिन तपाईँलाई सम्बन्ध विच्छेद गरिदिन्छु, त्यही दिन तपाईँकी म पत्नीबाट बाई बाई गरिदिन्छु, हुन्छ भनेर शर्त स्वीकार गरे। दुईटा भेडाको रक्षा गर्ने, छाके पछि घिउ खुवाउने अनि निर्वस्त्र नहुने शयनको अलावा यी कुराहरू शर्त राखेर पुरुरवाले उनीसँग धेरै समय सुखभोग गरे, हर्षपूर्वक राम्रा दिनहरू बिताए।
प्राप्त तेजस।
उता अप्सराको पनि ऋषिको श्राप परेर आएकी थिए, समय सकियो। इन्द्रले पनि सबैभन्दा राम्री नाच्ने मान्छे त्यो अप्सरा खोइ भनेर भने कि त्यो त पुरुरवाकी पत्नी पो भएकी छ त तल गएर भन्दैपछि लौजा, अब राम्रो नाच्ने मान्छे नै स्वर्गमा छैन। ए गन्धर्वहरूलाई बोलाए, गाइनेहरूलाई। इन्द्रले जाऊ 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 जाऊ, त्यो भेडाको बच्चा चोरेर लिएर आऊ, आफै काम खत्तम हुन्छ। त्यो अप्सरा यहाँ आइपुग्छे। इन्द्रले यति भनिदिए र गन्धर्वहरू विश्ववसु आदि गरेका गन्धर्वहरू रात्रिमा गए अनि घोडाको बच्चा राखिएको रहेछ ढोकाले छोपेर। त्यो दुईटा भेडाका बच्चा विश्ववसु गन्धर्वले चेप्दै चेप्दै लिएर हिँडिदिए। बच्चा रुन थाले, भेडाका बच्चा जोर जोरले कराउन थाले। अब त्यो भेडाको बच्चा चोरेर लगे पछाडि सुतिरहेका थिए राजा, पत्नी पनि सुतिरहेकी थिइन्। भेडाको आवाज सुनेर श्रीमानलाई उठाइन्, जानु जानु भेडाका बच्चा हरायो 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 भन्न थालिन्। जोड जोडले कराउन थाले पछाडि त अत्तालिएछन्, शरीरमा कपडा थिएन, त्यत्तिकै दौडिए। पुरुरवा हिँडी गए त्यत्तिकै, अनि त्यत्तिकै गए, भेडाका बच्चा पनि भेटेनन्। अन्तिममा जाँदा गर्दाखेरि विश्वावसु नाम गरेका यी गन्धर्वहरूले के गरिदिए त भनेर भन्दा आफ्नो शरीरबाट बत्ती उज्यालो प्रकाश फैलाइदिएछ। अनि अगाडि अगाडि पुरुरवा खोज्दै खोज्दै गए, पछाडि भेडाको बच्चासँग माया थियो, पत्नी पनि खोज्दै खोज्दै गए पछाडिबाट। अब हेर्दा हेर्दै हेर्दा हेर्दै जाँदा भेडाका बच्चा अलि पर लगेर राखिदिएछन्। भेडाका बच्चा पकडे पुरुरवाले अनि काखमा ल्याएर लिएर आउँदा पछाडिबाट आएर उज्यालो प्रकाश दिए। पत्नी उताबाट आउँदै थिइन्, श्रीमानलाई निर्वस्त्र भएको देखिन्। यो अवस्थामा देख्ने बित्तिकै अप्सराले भनिन्, तपाईँ र मेरो सम्बन्ध सकियो, अब म तपाईँलाई छोडेर जान्छु। तपाईँलाई मैले आज उज्यालोमा निर्वस्त्र भएको अवस्थामा देखेँ, त्यसैले तपाईँले मेरो शर्तको उल्लङ्घन गर्नुभयो, अब म छोडेर स्वर्ग जान्छु। यति भन्दा त्यो पुरुरवा नाम गरेका राजा पागल जस्तै भए। त्यो पुरुरवाले पागल जस्तै भएर पत्नीले उर्वशीले छोडेर गए पछाडि उनलाई घरमा बस्न मन लागेन, पृथ्वीमा भ्रमण गर्न थाले, बौला जस्तै भए, मायामा पागल तरा भएर घुम्दै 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 त्यो अप्सरा कहाँ छे, कहाँ भेट्छु होला, भौतारिँदै चारतिर खोज्दै खोज्दै कुरुक्षेत्रमा पुगेछन्। त्यो कुरुक्षेत्रमा उर्वशीलाई भेटेर मधुर बाणीमा उनले अनुनय विनय गरे, मलाई नछोड, तिमी बेगर म पागल भएर हिँडिरहेको छु, मलाई साथ देऊ भनेर भन्दा राजा यति आफूप्रति आसक्त भएको देख्दाखेरि त्यो उर्वशीले धिक्कारी चाहिँ धिक्कार धिक्कार धिक्कार। कमसेकम भोगबाट मान्छे बच्नुपर्छ कि पर्दैन? सधैँभरि मुहान्तमा मायामा परेर जीवन बर्बाद पार्ने हे पुरुरवा, उसले गाली गरी।
मूर्ख चाहिँ भएर हिँड्छौ तिमी, पागल। स्वर्गका अप्सराहरूको सौन्दर्यमा मोहित भएर तिमी पागल हुने। यथार्थमा सज्जनले, ज्ञानीले, आफ्नो कल्याण, पारिवारिक कल्याण गर्नेवाला व्यक्तिले स्त्रीको सौन्दर्यको चर्चा गरेर मात्रै मायामा वशीभूत हुनु हुँदैन। त्यो सौन्दर्यलाई साधनाको रूपमा सफलताको लागि लिनुपर्दो रहेछ। तिमी त बाधक भयो, तिमी बाधक भयो। हामी उसले के भनी आएर, उसलाई वैराग्य आएर भन्यो, सुन ए पुरुरवा, हामी स्वर्गका अप्सरा हौँ, कसैका पत्नी भइरहँदैन, बुझ्यौ? कान खोलेर सुन, तिमीलाई यही पत्नी बनाउन मन लाग्छ भने उही धरतीका स्त्रीहरूलाई पत्नी बनाऊ, सुख भोग गर। तर हामी स्वर्गका अप्सरा हौँ, आफ्नो कामले जान्छौँ, कामले फर्किन्छौँ, हामी कसैका निश्चित पत्नी हुँदैनौँ, हाम्रो विश्वास गर्नु हुँदैन। सारा कुरा भनेर वैराग्य दिलाइदिइसके पछाडि, स्त्रीको मोहमा नपर्नुहोस् भने पछाडि राजालाई त्यही उर्वशीको वचनले के गर्यो, मन्त्रको रूपमा काम गर्यो। र उनले त्यो दिनदेखि नै त स्त्रीको चिन्तन नै छोडिदिए। स्त्रीको चिन्तन छोडेर तपस्वी रूप धारण गरेर भगवती माताको शरणमा परे। आमा, तपाईँकै शरणमा छु म, अब हजुरले मलाई शरणमा दिनुहोस् भनेर भगवती माताको चरणमा परेर आफ्नो जीवनलाई भगवती माताकै चरणमा लगाए। जुनीभरि हजुरकै सेवा गर्छु आमा, देवी तिम्रो चरणको पूजा गरौँला, भक्ति ज्ञान पार गरी पार तरौँला। यो सबैभन्दा ठुलो साधना यही हो। त्यसैले त्यो प्रेम पनि सबैलाई गर्नुपर्छ, तर त्यसमा ज्ञान भक्ति पनि हुनुपर्दछ। ज्ञान भएन त्यो प्रेममा भने मान्छे पागल हुन्छ, तर भक्ति सहित ज्ञान सहित वैराग्य भयो भने कसै कसैलाई प्रेम नगर्नु राम्रो होइन। किन? यो संसारमा सारा शक्ति, सारा सौन्दर्य आमाकै हो, आमाकै हो। आउनुहोस्, आमाको शरणमा परेर पुरुरवाले अन्तिममा गएर उर्वशीको वचनले मुक्ति प्राप्त गरे। हामी पनि आमाको चरणको भक्ति गरौँ। बोलो जगत जननी दुर्गा माताको।
जय। देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गंगा स्नान गरी पार तरौला।
सबैले ताली बजाउँदै हरि बोल।
देवी तिम्रा चरणको सेवा गरौला, देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गंगा स्नान गरी पार तरौला। ओ भक्ति गंगा स्नान गरी पार तरौला। देवी तिम्रा चरणको सेवा गरौला, देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गंगा स्नान गरी पार तरौला। ओ भक्ति गंगा स्नान गरी पार तरौला।
हे भगवान,
धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास देऊ माता तिम्रो चरणमा, मलाई बास देऊ माता तिम्रो चरणमा। देवी तिम्रा चरणको सेवा गरौला, देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गंगा स्नान गरी पार तरौला। ओ भक्ति गंगा स्नान गरी पार तरौला।
संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ, मानवता हृदयमा भक्ति जगाऊ, मानवता हृदयमा भक्ति जगाऊ। देवी तिम्रा चरणको सेवा गरौला, देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार गरौला, ओ भक्ति गङ्गा स्नान गरी पार गरौला। ठुलो दुःख कष्टमा नि हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्टमा नि हाँस्न सिकाइदेऊ, मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक भन्ने बानी बसाइदेऊ। देवी तिम्रा चरणको सेवा गरौला, देवी तिम्रा चरणको सेवा गरौला, भक्ति गङ्गा स्नान गरी पार गरौला, ओ भक्ति गङ्गा स्नान गरी पार गरौला, ओ भक्ति गङ्गा स्नान गरी पार गरौला, ओ भक्ति गङ्गा स्नान गरी पार गरौला।
जगत जननी दुर्गा माता को। यो क्यामेराले मिलाउँदा राजु दिदी, भक्तवत्सल भगवान को भगवती को महामायाको शरणमा जानुभयो पुरुरवा। अब हाम्रो एकछिनमा झाँकी आउँछ है, थोरै क्षण छ, अब एकछिनमा झाँकी आउँदैछ मधुकैटभ दानवको। अलिक पछाडि हुन्छ तर म मिलाउँछु। भयो हुन्छ, थोरै पछाडि लानु, थोरै पछाडि। र अब केही दृश्यहरू पनि आज हामीले पहिलो दिन प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ हजुरहरूलाई आज, किनभने हिजो कलश यात्रा नै भयो र हामीले धेरै कथा हिजो सुन्न पाएका थिएनौँ, त्यसैले हिजोको कथालाई पनि हामीले थोरै समेट्दै जानुपर्नेछ।
के भयो?
र अब यी पुरुरवा पनि अन्तिममा भगवती मायाकै शरणमा गए, देवीकै शरणमा गए। भगवतीले नै यिनलाई मुक्त बनाइदिनु भयो। आमाको चरण कमलमा नगइकन कसैको मुक्ति छैन। यतापट्टि शौनकादि ऋषिहरूलाई सुतजी महाराजले यही कथा श्रवण गराउँदै जानुभएको छ। यही कथा श्रवण गराउँदै जानुभएको छ। र व्यासजीका पुत्र सुखदेवजीको जन्म भएको थियो र व्यासजीलाई आज आफ्नो जीवन सफल भएको अनुभूति प्राप्त भएको छ। किनभने अब एक दिनको कुरो हो, सुखदेवको कथा भागवत कथा वक्ता नै सुखदेव हो, हजुर हामीलाई थाहै छ। परमहंस सन्त शिरोमणि हुनुहुन्छ, कृष्ण कथाका प्रचारक हुनुहुन्छ, राधालाई आफ्नो गुरु बनाउनु भएको छ सुखदेवजीले। त्यही भएर हजुरहरूले धेरैचोटि भागवत सुन्नुभयो, त्यहाँ राधाको नाम आउँदैन नि, तर भागवत नभनिकन राधै पुरा हुँदैन। कृष्ण र अलग्गै विषय हो होइन। तस्मा ज्योतिरभूत वेदा राधा माधव रूपकम, राधा र कृष्ण नै एउटै हो। रुक्मिणीको पत्नी हुन् त, राधाको हुन् त, राधा र कृष्ण त बेग्लै तत्त्व होइन, एउटै हो। त्यो लीलाको लागि मात्रै राधा कृष्ण बनेको हो। भागवत, देवी भागवतमा पनि राधाको महिमा साह्रो धेरै आउँछ पछाडि। अब यहाँनिर व्यासजीका पुत्र सुखदेवजी सानैदेखि नै आत्माराम, आत्मामा रमणा गर्ने, संसारमा होइन, अर्काले जति कमायो त्यतैतिर हामी लागि परेका छौँ। हाम्रो कमाई कसरी होला, त्यहाँ कसरी पुगिएला, यो सब उहाँमा मनमा यो भावना थियो। आत्माराम तथा मुने, धर्मशास्त्रका सानैमा सारा ज्ञान प्राप्त गरिसक्नु भएको उहाँले, सबै ज्ञान प्राप्त गरिसक्नु भएको। र एक दिन पिताजीको त कर्तव्य हो, पुत्र सुखदेवलाई बोलाएर भन्नुभएछ, बाबु अब तिमीले विवाह गर्नुपर्छ है, गृहस्थ आश्रम सञ्चालन गर्नुपर्छ है भन्नुभयो। छोरो हुर्किन थाल्यो, बढ्न थाल्यो भने पुत्र मित्रम, पुत्रलाई मित्र सम्झिनु पर्छ, साथी सम्झिनु पर्छ। छोराको बिहे गर्ने बेला कहिले हुन्छ अरे थाहा छ भनेर भन्दा जब बाउका जुत्ता चप्पल लगाएर छोरो हिँड्न थाल्यो भने अब बिहे गराइदिइहाल्नुपर्छ। तपाईँका जुत्ता चप्पल ठिक्क हुन थाल्यो भने अब धेरबेर लगाउनु हुँदैन नि। अब ठ्याक्कै जुत्ता चप्पल चाहिँ लाएर बाउका लाएर हिँड्न थाल्यो भने अब ठिकै छ बेला। योग्य सम्झिनु भयो, कर्तव्य हो, पिताको जिम्मेवारी हो, बाबु तिमीले विवाह गर, अब गृहस्थ धर्मलाई सञ्चालन गर्नुपर्छ है छोरा भनेर यति मात्रै के भन्नुभएको थियो। त्यो बेलामा व्यासले सम्झाउँदै अरू के भन्नुहुन्छ बाबु, अब विवाह गर्नुपर्छ भन्दा सुखदेवले भन्नुभयो, बुवा विवाह गर्नु बन्धन होइन भनेर सोध्नु भएछ। नजाने जस्तो तरिकाले सानैदेखि जो आत्माराम हुनुहुन्थ्यो, विवाह गर्नु कतै बन्धनको कारण होइन बुवा भनेर भन्दा व्यासजीले भन्नुभयो, केवल घर व्यवहार नै बन्धनको कारण होइन, त्यहाँ व्यापार गर्ने त्यो बन्धनको कारण होइन, गाई पाल्नु बन्धन होइन, जग्गा जमिन हुनु बन्धनको कारण होइन नि। केबाट हो त? जो मनबाट बन्धन मुक्त छ ऊ गृहस्थ आश्रममा रहेर पनि ऊ बन्धन मुक्त छ, मनबाट छ। दोकानले बाँध्दैन कसैलाई, घर परिवार छोराछोरीले आजसम्म कसैलाई बाँधेकै छैन, बाँधेकै होइन, गलत धारणा हो। व्यासजीले भन्नुभयो त्यसैले बन्धन मुक्त हुनको लागि मनबाट हुनुपर्छ। जसको मन बन्धन मुक्त छ ऊ घरैमा बसे पनि उसको जय जयकार हुन्छ, कल्याण छ। के गर्नु र पुराण सुन्न त मन थियो नि, घरमा कोही छैनन् गुरुजी भन्नु पर्यो। त्यही कोही छैनन् भने त घरमा ताला लाउने आउने बस्ने, धेरै हुँदा पनि नपाउने, अब कोही नहुँदा कहिले चाहिँ हाम्रो फुर्सद निस्किन्छ त्यो भन्नु त, बहाना कहिले सकियो? यो मनले नै बाँधिराखेको छ घरमा, शास्त्रले बाँधेको छैन। गाई बाँधेर आएको, गाई बाँधेको होइन, हामीले गाईले हामीलाई बाँधेको, टाइम टाइममा पानी दिन जानु पर्यो। त्यसैले मनबाट मात्रै बाँधिएका छौँ, मनबाट मात्रै बाँधिएका हौँ। यो व्यवहारले कसैलाई बाँधेकै छैन आजसम्म, छ भने भन्नुहोस् न। दोकान छ नि त भ्याउँदैन, त्यो त तपाईँले बन्धन बनाइदिनु यस्तो छ भ्या, त्यो मनले आफूले बन्धन बनाएको छ अनि दोष दिन्छ न, व्यवहार आफ्नोतिर छ, मन बन्धनमा छैन। जसले न्यायपूर्वक धन कमाउँछ, हेर्नु है कति राम्रो कुरो छ देवी भागवतमा, जसले न्यायपूर्वक धन कमाउँछ, शास्त्रले तोकेको मर्यादालाई विधिवत रूपमा पालना गर्दछ, सामाजिक हित परोपकारको जिम्मे जसले लिन्छ, बेला बेलामा देवताहरूको कार्य गर्दछ, बेला बेलामा पितृहरूको कार्य गर्दछ, तर्पण आदि कार्यहरू गर्दछ भने यज्ञ यज्ञादिहरू गर्दछ, साँचो बोल्दछ, सदाचारमा रहन्छ भने ती गृहस्थीहरू आजसम्म बन्धनमा परेकै छैनन्। हेर्नु त, ती गृहस्थीहरू आजसम्म कहीँ बन्धनमा परेकै छैनन् हो। यी गृहस्थीहरू गृहस्थ आश्रमले गरेको यज्ञ, अन्नदान, यी सबैबाट देवताहरू, पितृहरू, साधु सन्तहरू सबै खुसी हुन्छन्, सबै पालिन्छन्। यहाँ अब 2-4 हजार रुपियाँ ल्याएर दान दिनु सबैको कल्याण हुन्छ, यहाँ सबैको कल्याण भइरहेको हुन्छ। यो मठ र हामी त 2-4 दिनका पाहुना हौँ, भोलि भ्याट्ट जान्छौँ।
तर यहाँ 2-4 हजार रुपियाँ दान गर्यो भने त्यो यहाँ कीर्ति रहन्छ, त्यो यहाँ शिलालेखमा नाम रहन्छ। घरमा भएको सम्पत्ति छोरोले आफ्नो नाममा बनाउँछ, जग्गा आफ्नो नाममा बनाइहाल्छ। 13 दिन बस्दै काजक्रियामा बस्दैखेरि सबै प्लानिङ बनाएको, को कताको बाँडफाँड गर्ने सबै बनाउँछ। तर यहाँनिर शिलालेखमा नाम राख्नु भएको छ नि, अब त्यो बाउ गए, त्यो बाउको नाममा मेरो नाम राख भनेर भन्न पाउँदैन। एकचोटि राधे राधे भनिदिनु पर्ने हो, ननिदाउनुहोस् है आज चाहिँ। हो त, यो भवनमा जहाँ शिलालेखमा तपाईँको नाम रहन्छ त्यो नाम मेट्न त्यहाँ अब बाउ गए, बाउको नाम चेन्ज गराइदियो भन्न छोरा बुहारीहरू आइपुग्दैनन्। आयो भने त समितिले खेदाइहाल्छ, दिन्छ त दिँदैन। यही त आफ्नो हो, अरू त सबै चेन्ज हुन्छ, अरू सबै परिवर्तन गराइदिन्छ, सबै नामहरू पुरै परिवर्तन गराइदिन्छ। तर यहाँ राखेका नामहरू कसैले यही त आफ्नो, यो यहाँ नाम राख्नु नि यो सबैभन्दा ठुलो कीर्ति हो। त्यसैले गृहस्थ आश्रममा गरेको यज्ञ, दान, अन्न, हवन, पितृहरूको सेवा, साधु सन्तहरूको सेवा, ब्राह्मण सेवा गृहस्थ आश्रमको लागि सबैभन्दा ठुलो धन हित हो, परोपकार। छ भने गर्ने, छैन भने किन गर्नै पर्छ भन्ने छैन। छ भने भक्ति मार्गमा लोभ पनि गर्नु हुँदैन। यदि तपाईँ हाम्रो फेरि जन्म भयो भने लोभको कारणले नै जन्म हुने, याद गर्नु होला। कामासक्त पुरुषहरू फेरि जन्मिँदैन, त्यो लेखिया छैन। तर यदि फेरि कसैको यो धरतीमा जन्म हुन्छ भने लोभेन भक्ति नाशस्य, लोभ गर्नाले भक्ति नाश हुन्छ। फेरि अर्को जन्म भयो भने लोभकै कारणले, नभए अन्तिममा हेर्नुहोस् हातगोडा चल्न छोड्छन्, त्यतिखेर विषय वासना कामना सबै हराएर जान्छ, लोभले चाहिँ छोड्दैन। तर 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 2-4 रुपियाँ दान गर्न हात कामेर अलिअलि मात्रै हुँदैन। किन भने त लोभ छ नि त, लोभ त्यसलाई जित्न सकिएन भने फेरि घुमाएर त्यही घरमा जन्म दिने हो कि कहाँ हो? के कुन कति तरिकाले रक्षा गर्न पर्ने आउनुपर्ने हो थाहा छैन। त्यसैले सबैभन्दा धेरै ठुलो यो हो, धन पद प्रतिष्ठा सम्मान मात्रै होइन, सेवा सहयोग पनि हो। त्यसैले तपाईँले आज जुन खाइराख्नु भएको छ, मैले जुन खाइरहेका छौँ, यो आजको कमाइ होइन हो, यो हिजोको कमाइ। आजको कमाइ त भोलि खान पाउँछौँ, यकिन गर्नु होला। यो सब हाम्रो पूर्वजन्मकै प्रारब्ध निहित थियो, त्यही हामीले पाइला पाइलामा पाइरहेका थियौँ। अब आज जुन हामीले असल कर्म गर्दैछौँ, अब आउनेवाला जुनीको लागि यही हो। एउटा घरमा साह्रै नास्तिक परिवार, एउटा बाहिरी दृष्टान्त सुनाऊ, कथा मात्रै धेरै भयो। एकजना घरमा साह्रै नास्तिक भयो, एउटा घरमा तुलसीको मुखमा दियो पनि बल्दो रहन्छ चौमासाभरि, घरमा पूजा कोठो पनि रहेनछ। ए खाएका छन्, बसेका छन्, सुतेका छन्। त्यो घरमा विवाह गरेछन् छोराको, बुहारी धार्मिक परिवारबाट आइन्। ए उनको घरमा त एकादशीको व्रत लिँदा रहेछन्, तीजको व्रत लिँदा रहेछन्, तुलसीको मोठ रहेछ हो। अनि बिहान बेलुका दियो बाल्ने, अगरबत्ती बाल्ने सारा कामहरू गर्दा रहेछन्। यो देख्दाखेरि छप, अब उनी जुन घरमा विवाह गरेर आइन् थाहा भएन बिचारा, हेर यत्रो सम्पत्ति छ, भगवानको पूजा कोठो रहेनछ, दियो बल्दो रहेनछ, तुलसीको मोठ त कहिले कहिले हो कुन जुगदेखि फाकेछन् फाकेछन्, धिक्कार। उनलाई त त्यो घरको पानी पनि खान मन लागेन। हेत्तेरिका, असल यथार्थमा नारीहरूले नि धर्म भनेको त्यो चिज हो जसले विश्वलाई पनि जोड्ने काम गर्दो रहेछ। यिनले के गरिन् थाहा छ? यी कन्याले आज सिधै गइन् त्यो घरमा, भोलिपल्ट अब उनको त बिहानै उठेर नुहाएर तुलसीको मोठमा पानी चढाउने बानी थियो, खोइ आमा तुलसीको मोठ भनेर भन्दा तुलसीको मोठ यो तुलसी भनेको भन्छन् आमा, पानी रहेनछ। होइन यसो पूजा कोठो छैन, पूजा कोठो तेरा बाउले ससुरा बाले भुजेत्रो हानिसक्यो। अनि केही छैन पूजा कोठो भन्दा केही दिँदैनन् है तेरा ससुरा बाले, केही पनि दिँदैनन्। धिक्कार जिन्दगी। अनि आमा भनिछिन् सासु आमालाई क्या ती बुहारीले, के भयो बुहारी भनेर भनेको, यसो धर्म त गर्नुपर्छ हो आमा, तुलसीको मोठ रोप्नुपर्छ, भगवानको लागि एउटा तामाको दियो किनेर लिएर आउँ, बिहान बेलुका यसो बत्ती बालौँ।
एउटा कलशमा पानी फेरौँ न हौ, यत्तिकै त यो घरको कसरी अन्न पानी खानु हो आमा भनेर भनेको। नकरा न, अहिले दियो किन्न तँलाई दिन्छन् तेरा ससुराले पैसा, अगरबत्ती कहिले किन्न दिँदैनन्, पैसा खर्च हुन्छ भनेर। गर्दैनन् गर्दैनन् बुहारी, यो कुल खानदान मैले सकिँदैन बुहारी, यो कुरो नगर। अहिले तिमीले एउटा दियो किनेर लिएर आउने, भगवान किनेर लिएर पैसै लाग्छ, अहिले तिम्रा ससुरा बुवा जहाँ झ्वाकिन्छन्, त्यसो भएको हुनाले यो काम नगर। त्यसो भए आमा अब ठुली एकादशी आउँदैछ, बाबु ससुरा बुवाले पैसा खर्च गर्न दिनुहुन्न भने पैसा बेकार धर्म गरौँ भने के भन्दा ऊ तलतिरपट्टि भट्टराईको घरमा तुलसीको बिरुवा ल्याएर रोपौँ, पैसा लाग्दैन तुलसीको बिरुवा रोप्नु, घर घरमा पानी हैन। अब त्यो दिन त तुलसीको मोठ ल्याएर चाहिँ एउटा फुल गमला ल्याएर रोपौँ, अनि एउटा यहीँ घरमा गिलास यसो पानी राखौँ, हुन्छ आमा भनेर भनेको, गरौँ न त गरौँ न, पैसा त लाग्दैन नि भनिन् सासूले पनि। ऊ पनि कम्तीकी थिइन् र त्यसो बुहारीलाई कुरो मिलाके मात्रै भन्यो, ससुरातिरकै त हुने हो भने बुहारीतिर लागेर चाहिँ भोलि झगडा छर्यो भने के गर्नु, गाह्रै छ नि त आउने बित्तिकै भोलिपल्टै बुहारीको कुरो। अब त्यो त यसो बहाना बनाकी पो त आमाले, बुहारी पैसा खर्च त हुँदैन नि भने धुप चाहिँ नके, धुप किन्नु पर्दैन आमा, गाईको घिउ छ, गाईको घिउ त छ भने आमा। अनि यहाँ आगो बालेको हुन्छ, यसो कोइला ठाउँ लगेको छ धुप लगाउँदा भने ल ल भयो। अब एकादशी आयो 15 दिन पछाडि सासू आमाले बुहारीले नुहाई धुवाई गर्न लगाइन्, अनि सासू आमाले पनि नुहाइन्, बुहारीले पनि नुहाइन्। छिमेकीका घरमा गएर तुलसीको एउटा बिरुवा लिएर आए, यसो माटाको ढिस्को उठाएर त्यहाँनिर तुलसीको मोठ रोपे, अनि जल चढाए, फुल चढाए, यसो बारीमा खोला फलेको थियो ल्याएर चढाइदिए, अनि धुप हालिदिए। अनि त्यस पछाडि बाती बालौँ भनेर भनेको छैन त बुहारी बाती भने, अब किनेर लिएर आयो भने ससुराले दिँदैन। अनि त्यस पछाडि अब यो एकादशीदेखि दैनिक 4 महिना ती बुहारीले पनि सासू आमालाई सुधारिन आज। ल हेर्नुहोस्, 4 महिना उनले के गर्न लगाइन्, जल चढाउन लगाइन्। लोग्ने पनि सुधारिँदै आयो। अब हेर, यी सासू बुहारी त दिनै पछि हाम्रो घरमा त यस्तो वातावरण नै थिएन। बिहानै उठ्छन् सासू बुहारी नुहाउँछन्, तुलसीमा जल चढाउँछन्, धुप गर्छन्, भइगयो नि भगवान्को सम्झिनु त हो उसलाई, जस्तो छ त्यही अनुसारले सम्झिने हो भने छ धेरै छ धेरैले गर्नु। मन परिवर्तन भयो बुढाको पनि, श्रीमानलाई पनि बिचमा हरिपरिवर्तनी एकादशी थियो, 2 महिना जति भए पछाडि स्वामीजी आउनुहोस् न हजुर पनि आज एकादशी नुहाइधुवाइ गर्नुहोस्, जल चढाउनुहोस् भनेर श्रीमान पनि पग्लिएछ मन, हो हेर भनेर उनले पनि जल चढाए। अनि आमा ससुरा बालाई पनि भनौँ जल चढाउन भनेर नभन नभन भन्छन् सासू, मार्छन्, नुहाइ धुवाइको कुरै नगर्न बुढाहरू। बिहान नुहाउनुहुन्न, बिहान कहाँ नुहाउँछन् तेरा ससुराले भरे दिउँसो कतिखेर घाम तातिएपछि नुहाउँछन्। लौ त त्यसो भए त ससुरा बुवा अब जल चढाउँदैनन् भनेपछि बुहारीले पनि भनेनन्। 4 महिना बित्यो। 4 महिना बितिसके पछाडि तुलसीमा जल चढाउँदै जाँदा चौमासा सकिने बेला भएको थियो। एकजना साधु बाबा त्यो घरमा माग्न आइपुग्नु भएछ। भिक्षाम देही भिक्षाम देही भिक्षाम देही भने बुहारी आइन्। बुहारी बाहिर आएर किन आउनुभएको हो भन्दा भिक्षा देऊ है भन्दा यस्तो घरको भिख नलिनुहोस् भनिछिन् बुहारीले बाहिर आएर। ससुराले सुनिराखेका रहेछन्, सासु आमा पनि त्यही थिइन्, लोग्ने पनि ती थिए उनका। यिनले के भनिन्, यस्तो घरको भिक्षा नलिनुहोस् भनिन्। किन? यो घर भनेको आज बासी खाइराखेका छन्, भोलि भोकै बस्ने घर हो, यस्तो घरको अन्न नखानु भनिन्। प्याच्च ती बुहारीले कति धर्म कर्मका कुरा सुनेकी रहेछन्। हेर्नुहोस् त धाईजन मोडमा कतिवटा पुराण सुनेको थियो, आज त्यसै गएकी थिएनन् अर्काको घरमा। उनले के भनिन्, यो घरको अन्न नखानुहोस् भने। किन? आज जति यो घरका खाइराखेका छन् सबै बासी खाएका छन्, हिजोका पकाएर राखेका, जे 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 भोलि त खाने यिनीहरूको केही पनि छैन भन्दै ससुरा बुवा त झ्वाकिहाल्यो नि, यो बुहारी कस्तो मुख खोल्यो, के भन्छ हौ यो, एउटा कुरो गर्ने चाहिँ तरिका छैन भनेर झ्वाकिए भए त। अब कुरो के थियो थाहा छ? उतापट्टि सासू के रे उतापट्टि गएर अब प्रसङ्ग अर्कैतिर मोडिन्छ। के प्रसङ्ग मोडियो त भनेर भन्दा ठिकै छ नानी, साधुले त बुझे, ए आज बासी खाएका छन् यिनीहरूले, भोलि भोकै भयो भयो चाहिँदैन यो घरको अन्न, तर नानी तिम्रो उमेर कति भयो सोध्न मन लाग्यो साधु बाबा। छोरी हजुर तिमी कति वर्षकी भयो? बाबा म त 18 वर्षकी भएँ भनेछ। अनि तिम्रा लोग्नेको उमेर? लोग्नेको उमेर त 2 महिनाको भयो। 2 महिना?
तिमी 18 वर्ष कि अनि तिम्रो सासु आमाको उमेर भन्दा सासु आमा त 4 महिना कि। बाहिर उनीहरू सुनिराखेका छन्, बुहारी बाहिर सन्तसँग गफ गर्दै थियो। जबकि बुहारीको उमेर 18 वर्ष भएछ, लोग्नेको उमेर 2 वर्ष, सासूको उमेर 2 महिना, सासूको उमेर 4 महिना, अनि ससुराको उमेर थाहा छ भन्दा थाहा छ, कति ससुरा त गर्भमै छन्, जन्मेकै छैनन् भन्छ। भक्त वत्सल भगवानको ती ससुरा त गर्भैमै छन्, त्यो जन्मेकै छैनन् भनिन् बुहारीले। अब त ससुराका त पारा ताते, यो कस्ती बुहारी रहेछ यो भनेर सारा कुराहरू गरेर गाली गर्न थाले। ए मैले कुरो बुझेँ, छोरी म गएँ भने साधु बाबा हिँडै गए। बुहारी भित्र आइन्। ससुरा आजसम्म राम्ररी बोलेका थिएनन्, बुहारी तिमीलाई यो घरको इज्जत थाहा छैन, मेरो मान प्रतिष्ठा थाहा छैन, के भयो बुवा भने भए चाहिँ के भन्नु, के भने कि तिमीले भने किन तिम्रो उमेर जब कि 22 वर्षको भयो, तिमीले 18 वर्ष भन्यौ, किन डाँटेकी भन्दा बुवा जन्म त मेरो 22 वर्षकै उमेर भयो, तर 18 वर्ष मात्रै भयो मेरो जन्मेको। किन थाहा छ? 18 वर्षदेखि तुलसीमा पानी चढाउँदैछु, तुलसी एकादशीको व्रत लिँदैछु, 15 दिनमा एकचोटि आउने। 18, 19, 20, 21, 22, 5 वर्षसम्म त मलाई धर्म कर्म गरेको याद छैन, थाहा पनि हुँदैन। 5-7 वर्षसम्म यदि नानीहरूले पाप गरे भने सपनामा दण्ड मिल्छ, शास्त्रले यस्तो विधान तोकेको छ, प्रत्यक्ष भोग्नु पर्दैन। उनीहरूले सपनामा नि दण्ड पाउँछन्, आत्तिने काली नै हुन्छन्, साना सानामा गरेको पाप सजाय मिलिसकेको हो। तर मलाई थाहा छ बुबा 5-6 वर्षदेखि यता आएर मैले नित्य तुलसीमा पानी चढाइरहेको छु, त्यसैले म जन्मेको त त्यो दिनदेखि हो जुन दिनदेखि मैले सेवा उपकार तीर्थ व्रत गर्दैछु। अनि तिमीले आफ्नो लोग्नेको उमेर चाहिँ किन 2 महिना मात्रै भनेको? अनि मेरो लोग्नेले पनि त 2 महिनादेखि जल चढाउँदैछ नि त हरिपरिवर्तिनी एकादशी, त्यतिखेरसम्म त यिनी जन्मेकै थिएन। अनि सासूलाई भन्दा सासू आमाले 4 महिना भयो। अनि तिमीले ससुराबाको उमेर चाहिँ किन गर्भमै छन् भन्दा तपाईँ त तुलसीको मठमा जल पनि चढाउनु भएको छैन, एकादशी लिनुभएको छैन, तपाईँको त जन्मै भएको छैन। भक्तवत्सल भगवानको ससुरालाई चित्त बुझ्यो, छर्लङ्ग भयो। बुहारी तिमीले आज यो घरको वातावरण नै बेग्लै बनाइदियौ, मैले तिमीलाई माने। साँच्चै नै आजसम्म मैले यत्रो सम्पत्ति थियो कुनै सदुपयोग गरेको रहेनछु, न नाम राखेको रहेछु, न कीर्ति राखेको रहेछु। त्यत्रा त्यत्रा भवन बनिसकेछन् धाईजन मोडमा, मैले त त्यहाँ 1 रुपियाँ पैसा पनि सहयोग गरेको रहेनछु। हेर बुहारी तिमीले आँखा खोल्यौ, तर मलाई एउटा कुरो अझै पनि बुझिन तिम्रो भने ससुराबाले के कुरो भनेर भनेको, तिमीले त्यो साधुलाई आज बासी खाएका छन् भोलि भोकै बस्छन् भनेको चाहिँ के हो भन्दा बुवा साँचो कुरो भनौँ भने यी बुहारीले के कुरो, आज तपाईँकोमा सम्पन्नता छ नि, तपाईँकोमा जति वैभव सम्पत्ति छ नि, यो तपाईँले पूर्व जन्ममा राखेको हो, यो जुनीमा त फल मात्रै भोग गर्न पाउँदै हुनुहुन्छ। त्यसैले यो तपाईँले कमाइ यो जुनीको खाएको होइन नि, कोट प्यान्ट लगाएर टाई लगाएर मक्क परेर हिँड्नुहुन्छ होला, यो जन्मको कमाइ भनेर होइन, होइन बुवा, यो पूर्व जन्ममा राखेको थियो त्यही भएर पाउँदै हुनुहुन्छ। तर भोलि बासी खाने भनेको तपाईँले भोलिको लागि त केही गरेकै छैन, भोलि त भोकै बस्ने हो तपाईँहरू सबै। किन? पूर्व जन्मको सकिए पछाडि भोलि कसले खाना दिन्छ? काहीँ भवनमा सेवा गर्नुभएको छ, काहीँ सहयोग गर्नुभएको छ, काहीँ कथा कीर्तनमा गएर सामाजिक वातावरणमा घुलमिल हुनुभएको छ भन्दा त्यो त छैन। अनि भोलिको लागि खोइ भन्दा बुहारी आजदेखि तिमीले आँखा खोलिदियो भन्यौ, चौमासा पुराण सकियो। अब त ससुरा बा पनि एकादशी व्रत लिन थालेछन्, शर्माई शर्मा गएर तुलसीको मठमा पनि जल चढाइहाल्दा रहेछन्। भक्तवत्सल भगवानको। वास्तवमा भक्तजन यो कथा र चरित्रबाट एउटै हामी गृहस्थीहरू हौँ, सधैँभरि दान धर्म गर्नु पर्दैन। तर कहिले कहिले यस्तो संयोग बनेर आइदिन्छ जुन दिन नगरिकन हुँदैन, जुन दिन गर्यो भने हजारौँ गुणा बढ्ता पुण्यदायक भएर जान्छ। त्यसैले गृहस्थीले लजाउनु हुँदैन। किन? गृहस्थीले गर्नुपर्छ सदाबाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदाबाहर कर्म। लौ धर्म कर्म सधैँ गर्नु नमानेर शर्म, गृहस्थीले गर्नुपर्छ सदाबाहर कर्म। दान धर्म